दर्शकबिन, चलचित्र जेरी अनटपले सुरुवाती 36 दिनमा विस्फोटक व्यापार गरेर आज 37औं दिन शनिबार फेरि एकपटक उछाल देखाएको छ भने उता फिल्म परानले सुरुवाती 22 दिनमा सबै फिल्मको परान फुस्काएर यस वर्षको सर्वाधिक कमाउने फिल्म बनिसके पश्चात आज 23औं दिन त झन फिल्मले विस्फोटक व्यापार गर्दैछ, किनभने आज शनिबार सार्वजनिक बिदा छ, त्यसैमाथि फिल्मको सोच हिजोको तुलनामा पनि आज वृद्धि भएको छ। त्यसैगरी उता चलचित्र मन बिनाको धनले पनि 15 दिनमा शानदार बक्स अफिस कलेक्सन गरेर आज 16औं दिन पनि उछाल देखाएको छ भने चलचित्र जारी टु the song of च्याब्रुङले पनि सुरुवाती 15 दिनमा दमदार कमाई गरेर आज 16औं दिन शानदार जम्प लिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अन टपकै। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म असोजको 31 गते पहिलो दिन नेपालभरि 260 सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 37औं दिन पनि देशभरका मल्टिप्लेक्समा 10वटा जति सोच प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा पहिलो दिनै विस्फोटक ओपनिङ गर्यो। त्यस पश्चात त फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात यस वर्षको सर्वाधिक कमाउने पनि फिल्म बन्यो। तर यो फिल्मको रेकर्ड अहिले अर्को फिल्मले तोडिसकेको छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले हिजो 36 दिनसम्म आइपुग्दा लगभग त बक्स अफिसमा 12 करोड 15 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 37औं दिन हो। आज शनिबार सार्वजनिक बिदा भएका कारणले फिल्मले आज प्राप्त सोमा लगभग त 30 देखि 50% को ओभरअल अकुपेन्सी लिँदै आज 1.5 देखि 2 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 5 देखि 6 करोडको लगानीमा तयार भएको फिल्म जेरी अनटप नेपालमा हिट भएको छ भने वर्ल्ड वाइड मार्केटमा सुपर हिट भइसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्ममा एम थापाको पटकथा तथा संवाद रहेको छ। पहिलो दिन जम्मा 64वटा सो पाएको फिल्मले आज 23औं दिनमा देशभरको मल्टिप्लेक्समा मात्रै 234वटा सो पाएको छ। सिंगल स्क्रिन पनि जोड्दा त फिल्म 250 सोचका साथ चलिरहेको छ। फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरेको छ। पहिलो दिन 5 लाख पनि नकमाएको फिल्मले बक्स अफिसमा सुरुवाती 21 दिनमा चलचित्र विकास बोर्डका अनुसार 12 करोड 70 लाख माथिको कमाई गरेर यस वर्षको सर्वाधिक कमाउने नेपाली फिल्म बनिसकेको छ भने निर्माताले उक्त दिनसम्म 12 करोड 85 लाख कमाई गरेको जानकारी दिएका छन्। फिल्मले बक्स अफिसमा हिजो 22 दिनसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार लगभग 13 करोड 15 देखि 25 लाख र यता विकास बोर्डको आँकडालाई हेर्दाखेरि फिल्मले 13 करोडदेखि 13 करोड 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 23औं दिन हो। आज शनिबार सार्वजनिक बिदा, हिजोको तुलनामा आज यति धेरै सोजहरू वृद्धि भएका छन्। चलचित्रको एडभान्स बुकिङ पनि निकै नै बम्पर तरिकाले भइरहेको छ। चलचित्रले यति बेला बिहानीको सोमै थुप्रै हलहरू हाउसफुल गरेको छ भने डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ त पुरै फास्ट फिलिङ तरिकाले चलिरहेको छ भने थुप्रै सो सोल्ड आउट भइसकेका छन्। निर शाह, पूजा चन्द, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बनाइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले यति बेला मर्निङको सोमै 40 देखि 50% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 70 देखि 80 र इभिनिङ सोमा 80 देखि 90% को अकुपेन्सी लिँदै नाइट सोमा पनि फिल्मले बक्स अफिसमा 50 देखि 70% को अकुपेन्सी लिने देखिन्छ। फिल्मले आज थुप्रै हलहरू हाउसफुल गरेर थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिँदै आज नर्मल्ली पनि बक्स अफिसमा 70 लाखदेखि लिएर 1 करोड हाराहारीकै फेरि पनि बक्स अफिस कलेक्सन गर्दै यस वर्षको 3 पटक एकै दिन 1 करोड बढी कमाउने फिल्मको खिताब यानि कि ताज पनि यो फिल्मले आफैले धारण गर्दै आजसम्म बक्स अफिसमा 14 करोडको आँकडा पार गर्ने प्रक्षेपण गरिएको छ। हो दर्शक महानुभावहरू, लगभग त 3 करोड हाराहारीको बजेटमा तयार भएको फिल्म परानले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाए हुने थियो। फिल्मले त्योभन्दा डबल कमाई गरेर फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अब फिल्म ब्लकबस्टरको रोडमा छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, संगीत निर्देशन साथै संवाद रहेको फिल्ममा शिवम अधिकारीको पटकथा तथा संवाद रहेको छ। ड्रामा जनरमा आधारित यो फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात पहिलो दिन 76 सो पाएको फिल्मले आज बक्स अफिसमा 16औं दिन मल्टिप्लेक्समा मात्रै 81वटा सो पाएको छ। सिंगल स्क्रिन पनि जोड्दा फिल्म 90 देखि 100 सोचका साथ नेपालभरि चलिरहेको छ। दर्शक महानुभावहरू, अशोक दर्जी, आर बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले सुरुवाती 2 हप्ता यानि कि 14 दिनमै बक्स अफिसमा 3 करोड माथिको कमाई गरेको निर्माताले बताएका थिए। फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा 3 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन हो। मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 50 देखि 60 र इभिनिङ सोमा 60 देखि 70% को अकुपेन्सी लिँदै नाइट सोमा पनि लगभग त 40 देखि 50% को ओभरअल अकुपेन्सी लिँदै यो फिल्मले बक्स अफिसमा आज लगभग त 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको फिल्म हो मन बिनाको धन, जुन फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 देखि 4 करोडको कमाई गर्नुपर्ने हुन्छ, जुन कमाई यो फिल्मले अब आउने हप्ताभित्रमा गर्ने देखिरहेको छ र फिल्म यस वर्षको अर्को हिट फिल्म बन्ने निश्चित भइसकेको छ। अब कुरा गरौँ चलचित्र जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन 258 सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 16औं दिनमा देशभरको मल्टिप्लेक्समा 68वटा सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको सिंगल स्क्रिनको पनि सोहरू जोड्दाखेरि फिल्मको सोच म्याक्स भए 80 सम्म होला। यो फिल्मले पनि बक्स अफिसमा सुरुवाती पहिलो दिन र दोस्रो दिन त बम्पर व्यापार गर्यो, तर यो फिल्मले बक्स अफिसमा तेस्रो दिनबाट भने अपेक्षित व्यापार गरेन। दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजोसम्म यानि कि 15 दिनमा लगभग त 5 करोड 55 देखि 60 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो फिल्मको बक्स अफिसमा आज 16औं दिन हो। फिल्मले आज मर्निङको सोमा लगभग त 25 देखि 30% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 50% र इभिनिङ सोमा 60 देखि 70% को अकुपेन्सी लिँदै नाइट सोमा पनि 30% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। फिल्मले बक्स अफिसमा आज पूर्वतिर प्राप्त गरेको कतिपय सोहरू हाउसफुल गर्दैछ भने कतिपय सोहरूमा 50 देखि 80% को अकुपेन्सी लिँदैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3.5 करोडको बजेटमा तयार भएको फिल्म हो जारी 2, जुन फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 8 देखि 9 करोड कमाउनै पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, फिल्म बक्स अफिसमा हिट हुन्छ कि एभरेज? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी चारैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।